हेल्दी है। ल, अब म एउटा पहिला सुरुमा एउटा चाहिँ जोक्स भन्छु है। म 2065 सालमा भक्तपुरको सानोटिमी क्याम्पसमा पढ्न आउँदा दुईजना मान्छेहरू हिँडिराख्नु भएको थियो कि, दुईवटा बुढाबुढी हुनुहुँदैछ उहाँहरू, श्रीमान श्रीमती है। त्यसपछि म पछाडि थिएँ, उहाँहरू अलि अगाडि हुनुहुन्थ्यो कि। अनि त्यसपछि उहाँको श्रीमतीले श्रीमानलाई सोध्नु भएको थियो, के कुरा सोध्नु भएको थियो भने तपाईँ राम्रो कि म राम्रो भन्ने कुरा सोध्नुभयो। त्यसपछि उहाँको श्रीमतीले भन्नुभयो, झ्याट उहाँको श्रीमानले भन्नुभयो, किन भन्दा अब यो तिमीलाई मेकअप सेकअप तिमी झट्ट मान्छेले हेर्दा त ओहो यो त कति राम्रो छ भन्नुहुन्छ होइन, तब तिमीलाई भन्नुहुन्छ, तर यो गराउने को हो त म हो। त्यस कारणले झ्याट्ट हेर्दा तिमी राम्रो, यसको वास्तविक गुणमा त ममा छ नि त, मैले गराएको, मेरो कमाइ छ, मैले कमाएको छु र पो मैले तिमीलाई उ गराएको छु र तिमी राम्री भए हो त। यदि मेरो कमाइ नभए त तिमी राम्री थिएनौ भनेर उहाँले कुरा गर्नुभयो कि। अनि सर एकछिन प्लिज रिक्वेस्ट, मलाई फेरि यो सुनाइदिनुहोस्, मैले पनि अन्तर्वृद्धि गर्नुपर्छ भनेकै मैले उहाँहरूलाई रोकेँ। रोकेर अनि वास्तवमा हो नि सर, झ्याट्ट हेर्दा तिमी राम्री, हेरिरहँदा म राम्रो, किन त भन्दाखेरि त्यो राम्रो बनाउनु त मैले गरा हो, म राम्रो भएर पो उहाँ राम्रो हुनुभयो त। मैले कमाएँ, उहाँलाई पैसा दिएँ, मेकअपको सामान किनिदिएँ, अथवा मैले जे होस् आफ्नो फ्यामिलीलाई काठमाडौँको राजधानीमा राख्न सकेँ, तब पो म राम्रो, उहाँ राम्रो हुनुभयो त। उहाँलाई राम्रो बनाउने को त? म हो। त्यस कारणले हामी झ्याट्ट हेर्दा राम्रो देखिन्छौँ, तर हामी अझै राम्रो हुने को त भन्दा हाम्रो गुण विशेषता राम्रो हुनुपर्छ भनेर भन्नुभएको थियो क्या उहाँले। त्यस कारणले ल अब म एउटा गीत गाउँछु है। कुन गीत गाउँ? लोकदोहोरी गाउँ कि?
हुन्छ, लोकदोहोरी नै गाउनुहोस्।
हजुर, म त अब हामी कर्णाली सुदूरपश्चिमको पुरा लोकदोहोरी होइन। हे कस्तो लाग्छ, कस्तो लाग्छ कर्णालीतिर, कर्णालीतिर घुम्न आउनु बुलबुले तालतिर भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि काठमाडौँतिर, घुम्न आउनु भेरीको पुलतिर भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि। हे गुराँसका फल सबै त्यहाँ पाइन्छ, सबै त्यहाँ पाइन्छ, अरू सेवा हजुरलाई के चाहिन्छ भेरी र कर्णाली, अहिले कसो मायाको गाउँतिर म आउनु पर्ला नि। यस्तै हो हेर्नुहोस् है। अब म एउटा टुक्कामा हामी दृष्टिविहीन सम्बन्धीको एउटा मात्रै टुक्का भन्छु है, त्यसपछि म गीत एउटा सब गरेर जान्छु है। हे यस्तै रहेछ दैवको लीला, दैवको लीला, सोच्नुहुन्न जिन्दगी बेहाला, मनको आँखा खोलिएरौँला, खोलिएरौँला, दैवले नै अन्धकार बनायो, अर्को जुनी संसार फेरौँला। दैवको लीला, दैवको लीला, सोच्नुहुन्न जिन्दगी बेहाला, मनको आँखा खोलिएरौँला, खोलिएरौँला, दैवले नै अन्धकार बनायो, अर्को जुनी संसार फेरौँला। धन्यवाद।